भुटानी राजनैतिक बन्दी रिहाईका लागि अन्तर्राष्ट्रिय अभियानका संयोजक राम कार्की संयुक्त राष्ट्रसङ्घको मानवाधिकार परिषदमा आफ्ना कुरा शरणार्थी समस्याबारे कुरा राख्न पुग्नु भएको छ र पहिलोपटक त्यहाँ भुटानका राजदूत र सरकारका प्रतिनिधिहरूसँग संयोजक कार्कीले शरणार्थी समस्या समाधानका लागि दीर्घकालीन उपायहरूसहितको र अहिले भोगिरहेको समस्याका बारेमा खुलस्त पार्नु भएको छ। के कुरा राख्नुभयो र के हुने आशा गर्नुहुन्छ, यसै विषयमा कुराकानी गर्न अहिले जेनेभाबाट हाम्रो टेलिफोन सम्पर्कमा अन्तर्राष्ट्रिय अभियानका संयोजक राम कार्की हुनुहुन्छ। अहिले स्विजरल्यान्डको जेनेभामा हुनुहुन्छ, यहाँ के छ त्यहाँ खासमा के का लागि जानुभएको यहाँ?
संयुक्त राष्ट्रसङ्घको मानव अधिकार आयोगमा एक हप्ताको लागि भुटानको मानव अधिकारको विषयमा स्पिच गर्न आएको थिएँ। त्यसमा मेरो 10 बजी भुटानको डिस्कसन थियो र त्यसमा भुटानबाट पनि आउनु भएको थियो एनजिओका प्रतिनिधिहरू र बाहिर भुटानी शरणार्थीबाट चाहिँ म एक्लै थिएँ र मैले आफ्नो प्रेजेन्टेसन आज गरेको छु।
भनेको यहाँले चाहिँ भुटानको बारेमा के भन्नुभयो?
यो संयुक्त राष्ट्रसङ्घको मानव अधिकार आयोगले प्रत्येक 4-4 वर्षमा चाहिँ युनिभर्सल पिरियडिक रिभ्यू भन्ने युपिआर भन्ने एउटा मेकानिजम छ। त्यो मेकानिजम अन्तर्गत चाहिँ संयुक्त राष्ट्रसङ्घको जुनै पनि सदस्य राष्ट्रले चाहिँ उसको मानव अधिकारको विषयमा छलफल गर्नु आउनुपर्छ यहाँ र उसले गएको 4 वर्षमा मानव अधिकार कहाँ कहाँ सुधार गर्यो, कुन कुन सुधार गर्नुपर्नेछ, पहिला भएको सम्झौता माने कि मानेन भन्ने एउटा मेकानिजम छ। अब त्यो मेकानिजम भुटानको लागि 4 वर्ष बितेर अब यो नोभेम्बरमा भुटानको चल्दैछ र त्यो हुनुभन्दा अगाडि चाहिँ यो संयुक्त राष्ट्रसङ्घमा चाहिँ यो देशमा अहिले 13वटा देशको युपिआर हुँदैछ यो अहिले नोभेम्बरमा चाहिँ। त्यसकारण त्यहाँ त्यसमध्ये भुटान पर्छ, कतर पर्छ अनि अरू अरू राष्ट्रहरू पर्छन्। अनि त्यो देशको मानवाधिकार कर्मीहरू, त्यो देशको गैर राजनीतिक संस्थाका प्रतिनिधिहरूलाई चाहिँ बोलाएर चाहिँ संयुक्त राष्ट्रसङ्घले छलफल गर्ने गर्छ र त्यसमा जति पनि जिनेभा स्थित विश्वभरिका राष्ट्रसङ्घका सदस्यहरूको राजदूतहरू आउनुहुन्छ र उहाँहरूले हामीहरूले के चाहिँ गर्नुपर्ने, अब यो राष्ट्रको लागि के छ, त्यहाँ मानवाधिकार सिचुएसन के के छ, हामीहरूलाई प्रिपेरेसन गर्ने एउटा मौका देऊ भन्ने हिसाबले चाहिँ हामीहरूलाई बोलाएर चाहिँ त्यो विषयमा मानवाधिकारको विषयमा सोधेका थिएँ। र मैले चाहिँ भुटानको 3टा मुद्दामा मैले छलफल गरेँ। 5 मिनट मात्र बोल्ने स्पिकरलाई बोल्ने मौका, बोल्ने समय छ भएको कारणले गर्दाखेरि 3टा मुद्दाहरू चाहिँ एउटा भुटानमा रहेका राजनीतिक बन्दीहरूको स्थितिको विषयमा र भुटान त्यो विषयमा चुप रहेको र अहिलेसम्म भुटानले त्यो विषयमा कुनै पनि छ कि छैन, कहाँ छ, कति जना छ, कहिले छोड्छ, किन त्यो विषयमा भुटानले अहिलेसम्म चुई पनि नबोलेको कारणले गर्दाखेरि भुटान किन बोल्दैन र यो विषयमा अन्तर्राष्ट्रिय जगतले चाहिँ चाँडोभन्दा चाँडो भुटानलाई दबाब दिनु पर्यो कि यो भुटानी राजबन्दीहरूलाई चाहिँ जति सक्दो छिटो रिहाई गरेर, रिहाई मात्रै गर्ने होइन, रिहाई गरेर जुन प्रकारले भारतको बोर्डर कटाएर चाहिँ भारतमा फ्याँकिदिन्छ त्यस्तो नगरेर चाहिँ रिहाई गरेर उनीहरूलाई समान हिसाबले व्यवस्था गरेर भुटानमा राख्नुपर्छ भन्ने एउटा मुद्दा छ। अर्को मुद्दा भनेको भुटानी शरणार्थीहरू जुन 1,20,000 जुन का सङ्ख्यामा रहनुभएको थियो त्यसमा 1,13,500 रिसेटल भएर विभिन्न 8 राष्ट्रमा पुनर्वास भइसक्नु भएको छ र अहिले रहेका 6,500लाई चाहिँ जुन भुटानी शरणार्थी शिविर पथरी र बेलडाङ्गीमा रहनुहुन्छ उहाँहरूको चाहना, जो जो भुटानमा जानु चाहनुहुन्छ उहाँहरूलाई चाहिँ जति सक्दो चाँडोभन्दा चाँडो भुटानले चाहिँ उनीहरूलाई चाहिँ समान हिसाबले लानुपर्छ र तपाईँहरूले यो विषयमा बोलिदिनुहोस् भन्ने अर्को कुरो। अनि अर्को तेस्रो कुरा चाहिँ भुटानभित्र भइरहेको मानवाधिकारका हननका कुराहरू विषयमा मैले कुरा उठाएँ र भुटानमा चाँडोभन्दा चाँडो एउटा मानवाधिकार आयोग, निष्पक्ष मानवाधिकार आयोग गठन हुनुपर्छ जसले चाहिँ मानवाधिकार हनन भएका मुद्दाहरूलाई चाहिँ सुनवाई गरोस् भन्ने यो 3टा मुद्दामा मैले छलफल गरेको छु सर।
यहाँले अब संयुक्त राष्ट्रसङ्घको मानवाधिकार परिषदमा जुन कुराहरू उठाउने मौका पाउनुभयो, यो चाहिँ सम्पूर्ण भुटानी शरणार्थीका लागि पनि एउटा खुसीको कुरा होला। अहिलेसम्म यसरी कुरा उठेको थिएन, संयुक्त राष्ट्रसङ्घमा पुगेको थिएन, सरकारले आफ्नो कुराहरू मात्रै भन्दै आएको थियो, सरकारबाट निकालिएका, देश निकालिएका नागरिकले आफ्नो कुराहरू भन्न पाइरहनु भएको थिएन। यसलाई चाहिँ यहाँले कसरी सदुपयोग गर्नुभयो, कसरी चाहिँ त्यहाँ चाहिँ पुग्ने यो प्रयास गर्नुभयो, सुरुवातदेखि अलिकति बताइदिनुहोस् न।
धन्यवाद हजुर। के अरे मैले अघि त्यो मुद्दाको विषयमा एउटा मुद्दा छोडिएछ। जो पनि पुनर्वास भइसकेर पुनर्वासको देशको नागरिक भइसकेका पूर्व भुटानीहरूलाई पनि भुटान आफ्नो मातृभूमि, आफ्नो मातापिता, आफ्नो रहेका शाखा सन्तान साथीभाइहरूलाई भेट्नु पाउनुपर्छ। उहाँहरूलाई चाहिँ ससम्मान भुटानले चाहिँ भिसा दिनुपर्छ, यदि भिसा एप्लाई गरेको खण्डमा उहाँहरूलाई जान दिनुपर्छ भन्ने मुद्दा पनि, त्यो पनि मुद्दा अघि मैले भन्नु बिर्सेछु र त्यसमा एड गरेँ। र यो यहाँको अहिलेको प्रश्नमा चाहिँ के छ भने यो जब यो के अरे अन्तर्राष्ट्रिय यो भुटानी राजबन्दी रिहाईका लागि अन्तर्राष्ट्रिय अभियानका गठन गऱ्यौँ हामीले 2019मा। त्यो 2020मा चाहिँ हामीले संयुक्त राष्ट्रसङ्घ मानवाधिकार आयोगका प्रमुख सँग गफ गरेका थियौँ र उहाँले भन्नुभएको थियो हामीहरूको एउटै मात्रै हतियार छ भुटान अथवा कुनै देशलाई चाहिँ त्यसको मानव अधिकार हननको विषयमा कुरा उठाउने, त्यो चाहिँ 4-4 वर्षमा आउँछ र भुटानको चाहिँ 2019मा गइसक्यो र अब 2024मा छ। त्यस कारणले त्यो 24मा चाहिँ तपाईँहरूले मौका नछुटाउनुहोस् र हामीहरूलाई खबर गर्नुहोस्, हामीसँग सम्पर्क गरिराख्नुहोस्, हामी मौका दिन्छौँ भन्ने हिसाबले त्यतिखेर कुरा गर्नुभएको थियो। अनि त्यसलाई फलो गरिरहेको हामीहरूले थियौँ। त्यस कारणले हामीहरूले चाहिँ यो जिनेभामा रहेका मानवाधिकार, अन्तर्राष्ट्रिय मानवाधिकार सङ्घ सङ्गठनहरूसँग सम्पर्कमा गरिरहेका थियौँ। उहाँहरूले हामीलाई कति तालिम दिनुभयो र गएको अप्रेलमा हामीहरूले भुटानको एउटा मानवाधिकार रिपोर्टै बनाएर पेस गरेका थियौँ। हामीहरूको टिमले यो भुटानी राजनीतिक बन्दीका रिहाईका लागि अन्तर्राष्ट्रिय अभियानको टिमै छौँ हामी। त्यो टिमले चाहिँ एउटा प्रतिवेदन बुझाएको थियो अप्रेल 8, 2024मा। अनि त्यसको फलोअपमा चाहिँ जो जसले प्रतिवेदन बुझाएको गैर राजनैतिक सङ्घ सङ्गठनहरू छन् यो 13वटा देशमा, यो जुन नोभेम्बरमा युपिआर हुँदैछ यो 13वटा देशका, अनि तिनीहरूलाई चाहिँ यो यहाँ आएर चाहिँ अरू अरू कुरामा पनि अब त्यतिखेर अलिकति सानो धेरै कम्ती शब्दमा लेख्नुपर्ने हुन्थ्यो त्यो प्रतिवेदन, त्यस कारणले धेरै कुराहरू छुट्याएको हुन्छ र त्यसमा छुट्याएका कुराहरूलाई पनि उठाउने मौका दिएको कारणले गर्दाखेरि यो पालि म संयुक्त राष्ट्रसङ्घको मानवाधिकार आयोगको यो कार्यक्रममा आएको थिएँ। यो चाहिँ अघि तपाईँले भन्नुभएको अब हाम्रो भुटानी शरणार्थी नेताहरू पहिला पहिला पनि धेरै आउनुभयो, जिनेभा धेरै आउनुभयो र धेरै कामहरू गर्नुभएको छ। उहाँहरूलाई मेरो ससम्मान सम्मान छ, उहाँहरूको कामको लागि उहाँहरूले देखाइदिएको बाटो हामीले अप्नाइरहेका छौँ। तर यो पालिको अनौठो कुरा चाहिँ के भयो भने सायद हुनसक्छ यो भुटानी शरणार्थी मामलामा भुटानी मानवाधिकारवादीहरूको पहलको यो पहिलो इतिहास हुनसक्छ कि जहाँ कि भुटानको राजदूत खुद अगाडि बसेको कारण बसेर भुटानबाट पनि प्रतिनिधि आएको र जति पनि राष्ट्रसङ्घका सदस्यहरू जो भुटानलाई पहिला पहिला रेकमेन्ड गरेका थिए ती राष्ट्रका प्रतिनिधिहरू त्यहाँ जम्मा भएका थिए अगाडि र त्यसमध्ये चाहिँ भुटानको राजदूत हुनुहुन्थ्यो अनि उहाँको कार्य सहायक राजदूत अनि भुटानभित्रबाट दुईजना पनि हुनुहुन्थ्यो। त्यस कारणले सायद मलाई लाग्छ अब भुटानका प्रतिनिधिहरू अफिसियल प्रतिनिधिहरू भएको अन्तर्राष्ट्रिय मञ्चमा यसरी भुटानी शरणार्थीहरूको प्रतिनिधित्व गर्दै बोलेको चाहिँ सायद यो पहिलो इतिहास हुनसक्छ भन्ने मलाई लाग्दछ।
जस्तो तपाईँहरू देश निकालिएका नागरिकसँग भुटान सरकारले कुरा पनि गर्न नचाहने, देख्न पनि नचाहने, अब जेलमा परेका राजबन्दी रिहा गर्दा समेत देशभित्र नराखिकन बाहिर निकालिरहेको अवस्थामा भुटान सरकारकै प्रतिनिधिलाई अगाडि राखेर यी कुराहरू भन्दाखेरि केही प्रतिक्रियाहरू पनि त्यहाँ व्यक्त भए कि भएनन्?
भुटानको राजदूतले पहिलो सुरुमा कार्यक्रम सुरु हुनुभन्दा अगाडि चाहिँ उसले 2 मिनट उसलाई मौका दिने प्रक्रिया छ। उसले भुटानमा भएको मानवाधिकारका सुधारका कुराहरूदेखि लिएर उसले भन्ने कुराहरू चाहिँ 2 मिनटमा भन्ने मौका पाउँछ र उसले 2 मिनटमा उसको भुटानभित्र भएको सुधारका कुराहरू धेरै गर्यो र त्यो बोलिसकेपछि उसले अरू प्रतिक्रिया दिने, अब त्यो के अरे वाद विवाद गर्ने उसको अधिकार त्यो
क्षेत्रभित्र परेन।
अधिकारै त्यहाँ पाउँदैन। ऊ पहिला नै त्यहाँको रुल्सहरू भनिरहेको हुन्छ कि त्यहाँ राजदूतले चाहिँ 2 मिनट पहिला बोल्नुपर्छ, त्यहाँ फर्दर उसले क्वेसनहरू सोध्नु पाउँदैन उसको भनेर चाहिँ बताएको कारणले गर्दाखेरि उसको प्रतिक्रिया खासै केही पनि आएन। तर अब अलिकति यहाँको के भने आयोजकले चाहिँ मेरो सुरक्षाको लागि उहाँहरूले अलिकति इन्तजाम गरिदिनु भएको थियो र मलाई अब अगाडि राजदूत, भुटानको राजदूतको डेलिगेसन अनि मसँग प्यानलमा दुईजना भुटानभित्रैबाट आएको रानी, पहिलो राजाको क्विन मदरको सङ्गठन तारायाना फाउन्डेसनको प्रतिनिधि हुनुहुन्थ्यो एकजना र अर्को एकजना हुनुहुन्थ्यो भुटानभित्रैबाट। उहाँहरू बसेको प्यानलमा म पनि थिएँ। त्यस कारणले यो एउटा अनौठो कार्यक्रम भएको छ। मलाई सुरुमा त धेरै अब तरासै भए, खुसी लागिरहेको छ सर।
किनकि अब भुटानले त तपाईँहरूलाई देश निकाला गरिएका नागरिकलाई आतङ्ककारी भनिरहेको छ। आतङ्ककारी सँगसँगै सरकारकै प्रतिनिधि बसेर छलफल हुनु संयुक्त राष्ट्रसङ्घमा ऐतिहासिक घटना पनि होला। अब यसले चाहिँ के सङ्केत गर्छ?
गएको सोमबारदेखि 26 तारिकदेखि म जेनेभामा विभिन्न राष्ट्रका प्रतिनिधिहरूसँग भेटघाट गरिरहेको छु र हामीले यो राजबन्दी रिहाईका लागि अन्तर्राष्ट्रिय अभियानको टिम ले नै प्रिपेयर गरेको हाम्रो डकुमेन्ट्सहरू चाहिँ विभिन्न राष्ट्रहरूलाई भेट्दै हामीले ल यो यस्तो भएको छ, यहाँ चाहिँ यो भुटानमा राजबन्दीहरू छन्, उहाँको रिहाईको लागि मद्दत गरिदिनुहोस्, भुटानको शरणार्थीहरू छन्, उहाँहरूलाई फिर्ता जानु चाहनुहुन्छ भने उहाँहरूलाई फिर्ता पठाउने तपाईँहरूको दायित्व छ र हामी अब भिसा नपाएर हामी भुटान जानु पाएको छैनौँ, हामीहरूलाई पनि तपाईँहरूले सहयोग गर्नुहोस् र भुटानभित्र मानवाधिकार हनन भएको छ त्यो विषयमा पनि तपाईँहरू बोल्नुहोस् भनेर चाहिँ मैले लगभग 45वटा राष्ट्रका राजदूतहरूसँग भेटेर मैले छलफल गरेको छु। अनि भुटानी राजबन्दीहरूको लिस्ट नामावलीसहित धेरै कागजपत्रहरू मैले बुझाएको छु। अब अनि अर्को कुरो के भने उहाँहरूले मलाई भन्नुभएको छ गए आउँदो नोभेम्बरमा चाहिँ उहाँहरूले यो विषयमा भुटानको राष्ट्रिय टोलीहरूको अगाडि चाहिँ यो मुद्दा उठाउने भनेर उहाँहरूले मलाई भन्नुभएको छ। तर अर्को कुरो चाहिँ यो भुटान सरकारलाई हामीले कतिवटा चिठी पठाउँथ्यौँ, कतिवटा निवेदन पठाउँथ्यौँ, कुनैको पनि पायो पाएन, केही खबर थिएन, हामीलाई अन्यलमा थियौँ। तर यो पालि चाहिँ अब भुटानको राजदूतै संयुक्त राष्ट्रसङ्घ जेनेभाको राजदूत नै भएको कारणले गर्दा उहाँकै हातमा सबै कागजपत्र परेको छ र उसले अब मैले देखेँ त्यहाँ दैलोमा राखेको थिएँ। अब हामीले सबैले त्यो कागजपत्रहरू त्यहाँबाट उठाउनुपर्छ अनि उहाँहरूले उठाएर लिएर जानुभएको छ। सायद अब मलाई लाग्छ उहाँले अब भुटान थिम्पूमा त्यो कागजपत्रहरू पुऱ्याउनुहुन्छ होला। त्यो कागजपत्र केमा के के थियो भनेदेखि यो जुन जुन मुद्दा मैले अघि भने त्यो विषयमा मेरो कार्यक्रममा एउटा पत्र प्रेजेन्टेसन थियो। अनि मानवाधिकार ह्युमन राइट्स वाचले पब्लिस गरेको ह्युमन राइट्स रिपोर्ट थियो त्यो भुटानीस पोलिटिकल प्रिजनर्सको विषयमा। अनि त्यहाँनिर प्रिजनर्सको लिस्ट थियो अनि हामीले वर्कसिटहरू बनाएको थियौँ। त्यो विषयमा उहाँहरूले बन्डिलै बोकेर उहाँले जानुभएको छ। सायद भुटानमा त्यो विषयमा तहल्का हुन्छ होला जस्तो मलाई लागेको छ सर।
भनेको 3 दशक भइसक्यो होइन, 3 दशकदेखि आफ्नो देश फर्कन पाऊँ भनेर यहाँहरू भनिरहनु भएको छ, तर त्यहीँभित्र रहेका बन्दीहरूलाई पनि बस्न दिइरहेको छैन। अब यो जुन कागजपत्रहरू यहाँले त्यहाँ संयुक्त राष्ट्रसङ्घको मानवाधिकार आयोगमा बुझाउनु भएको छ, राजदूतले बोकेर जानुभएको छ, थिम्पू सरकारले त्यो सहजै ग्रहण गर्ला भन्ने लाग्छ यहाँलाई?
अब त्यो चाहिँ कस्तो हुन्छ भने त अब भुटान सरकार थिम्पू सरकारको एउटा अफिसियल प्रतिनिधि हो राजदूत होइन, सरकार भुटान थिम्पू सरकारसँग उसको दायित्व हुन्छ र उसले त अब कुनै पनि कुराहरू लुकाउँदैन, उसले उसको कामै हो। अब यहाँ भएको घटनाहरूको विषयमा उहाँले सरकारलाई औपचारिक हिसाबमा रिपोर्ट बुझाउने, सायद त्यसै कारणले राजदूतले उसको दायित्व उसले जरुर गर्छ। र भुटानभित्र पनि अब हामीहरूको चाहना के रहेछ, हामीहरूले के चाहिरहेको छौँ, हामी कस्ता मान्छेहरू छौँ भन्ने कुराहरू चाहिँ प्रष्ट भुटान सरकारलाई थाहा हुनसक्छ सर।
भनेको आफ्ना देशका नागरिक नै होइनन् भन्ने भुटान सरकारले संयुक्त राष्ट्रसङ्घको छलफलमा चाहिँ सँगै बसेर कुराकानी गर्नु भनेर सुन्नु, कुरा सुन्नुलाई नै आफ्ना नागरिक होइनन् भन्ने त पहिलाको कुरा त झुट साबित भयो नि होइन?
त्यो भुटान सरकारले कसरी लिन्छ, तर अन्तर्राष्ट्रिय जगतले चाहिँ अब मलाई त्यहाँ स्टेजमा बोलाउँदा अथवा मेरो त्यो यो कार्डहरू चाहिँ Bhutanese global campaign for the release of political prisoners यो भनेकै कार्ड थियो। अनि भुटानको संयुक्त राष्ट्रसङ्घ मानव अधिकार आयोगको भुटानको लागि छलफल गरिने मानव अधिकारको विषयमा छलफल गरिने कार्यक्रममा मेरो उपस्थिति भनेको मैले यो राजनीतिक बन्दीको रिहाईका लागि अन्तर्राष्ट्रिय अभियानको एउटा संयोजकको हैसियतले मैले त्यहाँ उपस्थित भएर चाहिँ भुटानभित्रबाट आएका सरकारी टोलीहरूसँग बसेर कुरा गर्नु पाउनु भनेको नै संयुक्त राष्ट्रसङ्घ अथवा अन्तर्राष्ट्रिय जगतले चाहिँ हामीलाई यिनीहरू जेन्युन भुटनिस हुन्, यिनीहरूको कुरा छ भनेर चाहिँ एउटा मौका दिएको हो। र भुटान सरकारले पनि अब त्यसलाई अब नकार्न सक्दैन जस्तो मलाई लाग्छ।
भुटान सरकारले मात्रै त अहिलेसम्म नकार्दै आइरहेको थियो, अब त अन्तर्राष्ट्रिय समुदायहरूसँग यहाँले भनिहाल्नुभयो 40-45वटा देशका राजदूतसँग कुरा गर्नुभयो र राष्ट्रसङ्घको त्यो छलफलमा पनि यहाँले कुरा उठाउनुभयो। कस्तो प्रतिक्रियाहरू पनि केही भयो कि संयुक्त राष्ट्रसङ्घका प्रतिनिधिहरूबाट केही प्रतिक्रिया भएन, यहाँहरूको सुन्ने मात्रै कुरा भयो?
अफिसियली सुन्ने मात्रै हो उहाँहरूले। अनि त्यहाँदेखि हामीहरूले प्रस्तुत गरेपछि 2 मिनट मौका दिएको हुन्छ आफ्नो आफ्नो देशले केही प्रतिक्रिया छ कि क्वेसनहरू छ कि भनेर। तर यो डिप्लोमेटिक सर्कलमा के हुँदो रहेछ, कुटनीतिक सर्कलमा चाहिँ के हुँदो रहेछ भने भुटानको राजदूत खुद त्यहीँ बसिरहेको भएको कारणले गर्दाखेरि कुनै पनि देशले चाहिँ अब यो प्रश्न रेज गर्दा रहेनछन्। तर त्यो राजदूत गएपछि उनीहरूले सेपरेटली भेटेर चाहिँ मलाई धेरैवटा राजदूतहरूले चाहिँ राम्रो प्रेजेन्टेसन थियो तेरो, हामी तेरो विषयमा यो हामी चिन्तित छौँ, मैले यो तपाईँले राखेको कुराहरू सबै बोकेको छु भनेर चाहिँ उहाँले मलाई बिजनेस कार्डहरू दिनुभयो र उहाँहरू त्यसमा सिरियस हुनुभएको छ।
अब यो नोभेम्बरमा हुने अब यो विश्वव्यापी आवधिक समीक्षा युपिआरमा चाहिँ अब यो कुराहरू कसरी उठ्ला भन्ने यहाँले छनक पाउनु भएको छ त?
अब कस्तो हुन्छ भने नोभेम्बरमा चाहिँ यो नोभेम्बरमा राष्ट्र राष्ट्र जम्मा हुने हो। त्यसमा यो गैर राजनीतिक सङ्गठनहरूको यसमा कुनै पनि भूमिका हुँदैन। त्यस कारणले यो गैर राजनीतिक सङ्गठनहरूको भूमिका भनेको यही हो। यसरी त्यो नोभेम्बरभन्दा अगाडि बोलाएर बुझ्ने हो होइन। अब राष्ट्रले आफ्नो आफ्नो सरकारी रिपोर्ट पेस गरेका हुन्छन् अनि त्यसमा अब यो जति पनि यहाँ संयुक्त राष्ट्रसङ्घको मेम्बर स्टेटका प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूलाई प्रिफर गरेका हुन्छन् भुटानलाई के के काम गर भन्ने, अब आउँदो 4 वर्षमा भुटानले के के काम गर्नुपर्छ भन्ने उनीहरूले हामीहरूको रिपोर्टहरू हेरेर चाहिँ डिसाइड गरेका हुन्छन्। र मलाई लाग्छ अब जति सक्दो धेरैभन्दा धेरै राष्ट्रहरूले चाहिँ भुटानलाई चाहिँ यो राष्ट्रिय के अरे राजनीतिक बन्दी रिहाईको लागि भुटानी शरणार्थी जो जो भुटान जान चाहन्छन् क्याम्पमा रहेका उहाँहरूको ससम्मान घर फिर्तीको लागि भुटानभित्र एउटा निष्पक्ष मानवाधिकार आयोग बनिनुपर्छ र जति पनि रिसेटल भएका भुटनिसहरू जसले आफ्नो रिसेटल देशका नागरिक लिइसकेका छन्, पासपोर्ट लिइसकेका छन्, उहाँहरूलाई आफ्नो मातापिता, आफ्नो दाजुभाइ दिदीबहिनीहरू भेट्नका लागि, आफ्नो जन्मेको देश भेट्नका लागि चाहिँ भुटानले टुरिस्ट भिसा भए पनि दिनुपर्छ भन्ने यो तिनवटा कुरामा, तिन चारवटा कुरामा चाहिँ यिनीहरू भुटानलाई चाहिँ रेकमेन्डेसन गर्छन् भन्ने चाहिँ म पूर्ण विश्वास गरेको छु सर।
अहिले जुन यो राम्रो सङ्केतको रूपमा देखा परेको छ, यहाँले जुन प्रतिनिधित्व गरेर संयुक्त राष्ट्रसङ्घमा कुरा उठाउनु भयो, अहिले वास्तविक समस्या त जिउका त्यों नै छ नि होइन शरणार्थीहरूको सबैको?
सबै अब जस्तो शरणार्थीहरूको समस्या क्याम्पमा भएको समस्याको विषयमा यहाँ कुरा उठाउने कुरा होइन, यो अहिलेको यो फोरम होइन।
हजुर,
अब त्यहाँ क्याम्पभित्र भएको समस्या, अब त्यहाँ परिचय पत्रदेखि लिएर ट्राभल डकुमेन्टदेखि लिएर त्यहाँ अब जन्म दर्ता, त्यो मरण दर्ताहरू यो गर्ने काम यो अहिले मञ्चले गर्ने कुरा होइन। त्यसमा अब यो उठाउने यो नै होइन, कुरै भएन।
कुरा पनि भएन। हजुर,
यसमा चाहिँ सिर्फ भुटान सरकारको राजदूत हुन्छ र भुटानले के के गर्नुपर्छ र भुटान मानवाधिकार हनन के के छ र कुन कुन चाहिँ भुटानले गर्नुपर्छ र कुन कुनमा चाहिँ अन्तर्राष्ट्रिय जगतले सहयोग गर्नुपर्छ भन्ने विषयमा छलफल भएको कारणले गर्दाखेरि शरणार्थी शिविरमा भएका दुःख कष्टहरू ती अब त्यो विषयमा चाहिँ छलफल भएन। अब त्यो गर्ने ठाउँ पनि नभएको कारणले गर्दाखेरि त्यो जिउको त्यो छ।
यसमा नभए पनि अन्त अन्त यहाँहरूले त पहल गरिरहनु भएको छ, समाचारहरू पनि आइरहेछन्। कस्तो छ पहिलाभन्दा अहिले केही अब विश्वास त यहाँले गरिहाल्नुभयो, पक्कै पनि अब भुटान फर्कन पाइन्छ कि भन्ने आशा गर्नुभएको छ। पहल चाहिँ कहाँ कहाँ के के भइरहेको छ संक्षेपमा भनिदिन सकिन्छ?
अब यो शरणार्थी दुईटा शरणार्थी शिविरमा जुन 6500 लगभग हाम्रा स्थानीय दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूको विषयमा चाहिँ परिचय पत्रदेखि लिएर ट्राभल डकुमेन्ट्सदेखि लिएर खाद्यान्न, उहाँहरूको देखरेख सुरक्षा चाहिँ अब अहिले नेपाल सरकारले जिम्मा लिएको कारणले गर्दाखेरि चाहिँ नेपाल सरकारलाई भेटेर नेपाल सरकार सिरियस नहुन्जेलसम्म यो विषयमा कुनै पनि सल्युसन आउँदैन होला जस्तो मलाई लाग्छ।
तर पनि अब अन्तर्राष्ट्रिय जगतमा यस्तो भइरहेछ, क्याम्पमा यस्तो भइरहेछ, नेपाल सरकारको यस्तो नियत छ, यो फेक भुटानी शरणार्थी प्रक्रियाको विषयमा पनि कुराहरू इन्फर्मल रूपमा राजदूतहरूसँग गरेका छु। तर त्यो विषयमा अफिसियल्ली अब सबै गर्ने काम चाहिँ उहीँ हो, के अरे नेपालमै हो।
भनेको अब अहिले त सक्कलीको कुरा गरिरहँदाखेरि नक्कलीले अहिले थला परेको अवस्था पनि साइड लाइन राजदूतहरूसँग यहाँले कुरा उठाउनु भयो।
मैले हल्का उहाँहरूले के छ भन्दाखेरि चाहिँ यो विषयमा यो कारणले गर्दाखेरि नक्कली भुटानी शरणार्थी प्रकरण जुन उहाँहरूले सुन्नुभएको छ, अब भुटानसँग कन्सर्न गर्ने राजदूतहरूले मात्रै यस्ता कुराहरू सोधेका छन्। त्यस कारणले उहाँहरूले सोद्धाखेरि चाहिँ अब यो कारणले गर्दाखेरि भुटानी शरणार्थीको सिचुएसन चाहिँ नाजुक छ क्याम्पमा भन्ने हिसाबले चाहिँ मैले कुरा गरेको छु। अब यो विषयमा विस्तृत छलफल भोलि यो स्विजरल्यान्डको समय 10 बजी, बिहानको 10 बजी चाहिँ युरोपियन युनियनसँग, युरोपियन युनियन र भुटानको सम्मेलन हुँदैछ यो सेप्टेम्बर पहिलो हप्तामा, उनीहरूको वार्षिक सम्मेलन हो। त्यसमा चाहिँ उहाँहरूको सम्मेलन हुनुभन्दा अगाडि चाहिँ हामीलाई बोलाएर चाहिँ के छ कसो छ भनेर चाहिँ बुझ्ने गर्दछन्। त्यस कारणले भोलि 10 बजी एउटा भर्चुअल सम्मेलन छ, त्यसमा यो विषयमा कुरा उठाउनेछु र अरू अरू साथीहरूले पनि उठाउँछन् होला।
अब अन्तिम अन्तिममा पनि छौँ हामी र अहिले तपाईँलाई सुनिरहनुभएका सम्पूर्णलाई, तपाईँ अहिले जेनेभामा हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
म सम्पूर्णलाई म त्यही भन्न चाहन्छु कि अब भुटानभित्र रहेका राजनीतिक बन्दीहरू जो वर्षौँ वर्षौँ 1990देखि सडेर बसिरहेको भएको छ, उहाँहरूको कम्प्लिट रिहाई नहुन्जेलसम्म यो हामीहरूको अभियान गइरहेको छ। र उहाँहरूलाई रिहाई मात्रै गरेर होइन, मैले आज कुरा के यो पनि गरेको छु कि भुटानले दुईजना गएको साल दुईजना, एकजना 29 वर्ष एकजना 32 वर्ष जेलमा राखेर चाहिँ रिहाई गरेको छ। उनीहरूलाई चाहिँ एक दिन पनि भुटानभित्र बस्नु नदिएर उनीहरूले आफ्नो मान्छे, आफ्नो साथीभाइ, आफ्नो जन्मेको देशमा एक दुई दिन बस्नु देऊ भन्दा पनि त्यो नदिकन चाहिँ त्यही दिन लगत्तै गाडीमा हालेर चाहिँ भारतको सिमानामा रहेको जयगाउँ भन्ने सहरमा चाहिँ फ्याँकिदिएको घटनाहरूको विषयमा मैले उद्धृत गर्दै अब भविष्यमा भुटानले राजनीतिक बन्दीहरू रिहाई गर्दाखेरि चाहिँ यसरी फ्याँक्नु पाउँदैन र आफ्नै देशमा ससमान हिसाबले सुरक्षा दिएर चाहिँ उहाँहरूको थन्को लाउनुपर्छ भन्ने कुराहरू मैले अहिले यहाँ इयुको हामीहरूको यहाँ इन्टरेक्सन थियो, त्यसमा पनि मैले राखेको छु। र म त्यही भन्न चाहन्छु, अब हाम्रो समस्याको समाधान खोज्ने प्रक्रिया हामी जारी राखेका छौँ, होइन।
हजुर।
अब आशा रौँ कुनै न कुनै दिन हामीहरूले अब विदेशी पासपोर्ट लिएर आफ्नो जन्मेको देश घुम्न पाइएला, अथवा क्याम्पमा रहेका साथीभाइहरूले भुटान जानु चाहेको जो जो चाहनुहुन्छ उहाँहरूले भुटान जानु सक्नुहुन्छ होला र जेलमा रहेका साथीहरू रिहाई भएर चाहिँ समान फ्री लाइफ बिताउन सक्नुहुन्छ होला भन्ने पूर्ण आशा गर्दै सम्पूर्णमा म त्यही भन्न चाहन्छु।